पैसा छैन, बच्चा पाल्नु पर्यो, खुवाउनु पर्यो, लाउनु पर्यो, न्यायाधीश किन्न सक्नुहुन्छ, वकिल किन्न सक्नुहुन्छ, मसँग त पैसा छैन। म चाहिँ त्यतिमा चाहिँ फैसला मपट्टि फैसला आएन भने माइती घर मण्डलामा बस्नुपर्छ मैले।
हस्, धन्यवाद।
त्यही भएर चाहिँ म न्याय पाउँछु कि भनेर चाहिँ सबैसँग चाहिँ सामु म नमस्कार गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
सकियो साथी इन्टरभ्यू सक्नु भएन?
हजुर, सक्नु त सकियो, पर्खिनु ल। किन हाँसेको आफ्नो आमाको
उसको मम्मीको अनुहार देखेर हाँस्यो होला नि।
ठुलो मम्मी हो कि आमा?
मम्मी होला। ल।
के के हो, के के हो यार विवाहको कुराहरूमा पनि।
छोरी पनि
यता हेर नानी, यता हेर। अब थोमसजी, नेपालको संविधान ठिक छ त? संविधान अनुसार स्त्रीहरूले न्याय पाउँछन् त नि?
अब यहाँ आफ्नै यहाँ तनाव छ।
त्यही भएर तपाईँहरू सबैलाई मैले भनेँ नि, सबै साथीहरू तनावमा हुनु। बहिनी यता हो, यता फर्केर यहाँ बस। अब तिमीसँग कुरा गर्नु।
खासै पुलिस प्रशासनले पनि केही गर्दैन क्या, यो कुरा भन्ने मात्र हो।
नेपालको पुलिस प्रशासन, पुलिसले यस्तो गरिसक्यो। यहाँ बस। मैले अब भाइले अलिकति मलाई चाहिँ अन्तर्वार्ता लिने क्रममा म चाहिँ राम्रो स्वभाव छ, अलिकति तपाईँ कहाँबाट आउनुभयो, तपाईँको नाम के हो, के समस्या लिएर आउनुभयो होइन, अलिकति कसरी कहाँबाट आउनुभयो, के नाम, तपाईँको समस्या कसले बनायो, नाम भर लोग्नेको नाम त एकचोटि पनि उच्चारण गरेन।
42 जनाले हेरेर।
ए उहाँ बुझिसक्नु भएछ।
कसको?
ए किन न भरत बस्नेत भनेर सबैले यो सामाजिक सञ्जालमा नचिन्ने कोही छैनन्
कसले? होइन
उहाँ आफैले
उसलाई।
होइन, त उहाँले सोध्नु भएन नि अन्तर्वार्तामा।
त्यो नामसँग देखाइदेऊ न सबैले हेर्नु।
निकाल्नु भएन नाम।
अनि तपाईँले सोध्नु पर्दैन त नि, को हो तपाईँलाई दुःख दिने, तपाईँको श्रीमानको नाम के हो, तपाईँको खोइ तपाईँको अन्तर्वार्ता लिने
अब उहाँको त मनमा चाहिँ त्यस्तो निकाल्ने इच्छै छैन क्या उहाँको।
कहाँ तपाईँले अन्तर्वार्ता लिँदा पनि अलिकति होइन, तपाईँ दियोस् अलिकति गर्नु त भयो,
उहाँ निकाल्ने भए त प्लाट निकालिहाल्थ्यो नि उहाँले।
नामै लिन चाहनु,
नामै लिनु भएन भने तपाईँ
होइन, उहाँले नाम निकाल्न चाहँदैन के।
नामै निकालिदिनु त्यो।
कहाँ मैले सोधेँ तपाईँको श्रीमान के काम गर्छ?
होइन, ठिक छ, तपाईँले भने सही हो, तर उहाँले नाम निकाल्न चाहनु मलाई थाहा भयो, अन्तर्वार्ता लिँदा लिँदै मलाई थाहा भइसक्यो।
क्षेत्रीय मिहिराको कता
ए अनि मैले सोद्धा चाहिँ तपाईँलाई यो जस्तै अनि लास्टमा तपाईँले अन्तर्वार्ता लिइसकेपछि सर उहाँ मृत्युदण्डवादी नागरिक अभियानको सचिवालयबाट आउनु भएको छ, तपाईँ यहाँको संयोजक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई भनेर सोध्नुपर्छ कि। अब तपाईँ पनि अलिकति होइन बिस्तारै पहल
सबैले सोध्न आएको।
फोटो त राम्रो आएको छ।
होइन, राम्रो गर्नुभएको छ, होइन राम्रो गर्नुभएको छ,
उहाँको मात्र, मैले उहाँको मात्र लिएको हो। होइन, मैले उहाँको मात्र लिएको हो कि उहाँको केस के हो, उहाँको के हो भनेर मात्र लिएको हो क्या मैले यहाँ।
होइन ठिक छ उहाँकोमा यसरी धन्यवाद। होइन अनि त्यसपछि तपाईँले होइन ठिक छ, राम्रो भएको छ, नराम्रो भएको छैन। अनि तपाईँको श्रीमानको नाम के, कोसँग गयो, तपाईँको श्रीमान कहाँ जागिरे, म प्रहरीले यस्तो गर्यो, प्रहरीले यस्तो गरेर चाहिँ के को प्रहरीको आशा गर्नु, प्रहरीले घर आँसु हानी मार्ने खुसीको हो।
अनि यो प्रहरीको विरुद्ध पनि बढी बोल्नु हुँदैन फेरि।
हो।
ब्यालेन्स टक्क लगाएर ब्यालेन्समा बोल्नुपर्छ।
ल ठिक छ, अब नानी सुन,
ल 400 जनाले 428 जनाले हेर्नुभएछ। धन्यवाद सबैजनालाई मेरो ऊ हेरिदिनु भएकोमा है।
ठिक छ, काट्यौ अफ भयो। ल अब इन्टरभ्यू लिँदा यसो भयो, थाकियो पनि भाइ।
हजुर।
भन्दैमा तिम्रो जीवन सकिँदैन। के थाहा त्योभन्दा राम्रो बुझ्ने मान्छे तिमीलाई तिम्रो जीवनमा आउने हो कि।
मलाई त्यस्तो आउने भन्दा नि सिर्फ मलाई रेस्पेक्ट गरोस् क्या, गाली बेइज्जत चाहिँ नगरोस्। मलाई त्यो फेक आइडीले असर गरेको भन्दा पनि पर्सनलमा एकदम मानसिक टर्चर के, मेरो घर फ्यामिलीलाई गाली बेइज्जत अनि मलाई मेरो फ्यामिलीलाई।
एकछिन एकछिन भेनाजु।
फ्यामिलीले चाहिँ के बिगारेको हुन्छ यार, बिगार्नु ल ठिक छ, हामीले बिगार्यौँ होला, हामीलाई पो भन्नु पर्यो त एक दुईजनाको कुरा, तर फ्यामिली बिचमा हाल्ने कुरै होइन के।
हो नि त, हो नि, सही हो।
फ्यामिलीलाई धरी मिचेर भने कि फ्यामिलीलाई त डाइरेक्ट फोन गरेर भनेको।
Political views.
Mê cung và chim cánh.
समस्याको समाधान होइन क्या, तर सबैजनाले कमेन्ट गर्नेहरूले बुझेर जानेर गरिदिनु क्या।
सायद जितिन्थ्यो होला।
कसै एउटा भिडियो कुनै पनि मान्छेले एउटा भिडियो त्यस्तै तरिकाले पोस्ट गर्यो भन्दैमा यहाँ आएर जे पाए त्यही भन्नु त्यो त यो कमेन्ट गर्नेहरूको मूर्ख हो नि त, होइन, मूर्खता हो नि त।
ए मेरो त सिस्टर, मेरो छोरीको समेत मेरो छोरीको फोटो तानेर कहाँ कहाँबाट, त्यो मेरो पोइ बनाउँदाको त्यो फोटोबाट टिकटकबाट तानेर मेरो छोरीको फोटोमा यस्तो लेखेको मान्छे, आम्मामामा यिनीहरूको चुरीफुरी कतिसम्म चल्छ हो, कति चल्दैन, धेरै उम्लिने त भुइँमा पोखिन्छ पोखिन्छ के, कति पनि टिकाउँदैन के।
त्यस्तो हुन्छ क्या, त्यस्तै हुन्छ यहाँनिर अहिले। मलाई चाहिँ यस्तो लाग्थ्यो होइन, होइन गाइजहरू, मलाई यस्तो लाग्थ्यो क्या पहिला पहिला यो टिकटक आउँदाखेरि होइन, कति राम्रो मान्छेले अब अरू ठाउँ देखाउनु नसकेको प्रस्तुति टिकटकमा देखाउँछ होइन, टिकटकबाट भए पनि चिनिने मौका पाएको छ, आफ्नो कलाहरू प्रदर्शन गर्ने मौका पाएको छ जस्तो लाग्थ्यो क्या। अहिले त कति धेरै विकृति क्या हेर्छु होइन, हेरी नसक्नु हेरी नसक्नु त्यस्तो हुन्छ क्या। जान्नेलाई जान्नेलाई माल, नजान्नेलाई काल अरे क्या। त्यो भएको हुनाले सबैजनाले यसो बुझेर जानेर गरिदिनु होला। कसैको एक शब्दले कसैको जिन्दगीमा तहस नहस गर्छ भने त्यो कुरा सोचिदिनु। भोलि पर्सि उसलाई पर्ने, उसलाई अहिले उसलाई परेको छ, पछि तपाईँ हामीलाई पर्छ नपर्ला भन्नु सकिँदैन। त्यो भएको हुनाले राम्रोसँग बुझेर उ गरिदिनु होला होइन। तपाईँ को हुनुहुन्छ, दाइ भाइ छोरा नाति, तपाईँले पनि बुझेर त्यसरी गरिदिनु होला। मन मिलेन भने मिलेन मिलेन, दुनियाँ बेइज्जत गरिरहनु पर्ने आवश्यकतै छैन नि, होइन र? अझ तपाईँले जसलाई रुवाइरहनु भएको छ तपाईँको छोरीचेलीलाई भोलि अरूले रुवाउँदैन भन्नु सकिँदैन नि त।
एउटा कुरो के मलाई यो भाषण र शासन दिने मान्छे त जिरो पनि मलाई पहिला आफ्नो घरबार कस्तो छ मिलाएर खाऊ, त्यसपछि हाम्रो घरबारको कुरा गर्न आऊ भाइ दाइ को हो, घरबार गरेर खाऊ, काम गरी खाऊ, सिकाउनु पर्दैन क्या, हामी आफ्नो आफै काम गरेर खान्छौँ।
अँ ठिक हो, ठिक हो,
तिमी पहिला आफ्नो घर सम्हाल, आफ्नो फ्यामिली सम्हाल, त्यसपछि हामीलाई सम्झाउन आऊ कि तिम्रो खालि यो भाषण र शासन हामीलाई काम लाग्दैन। हामी आफ्नो फ्यामिलीको लागि हामी राजा हो, क्विन हो, हामी आफ्नो फ्यामिलीको लागि हामी एकदम राम्रै हो। तिमीले त्यो आउने बित्तिकै यो गरी खाऊ ऊ गरी खाऊ भने तिमीले देऊ न त हामीलाई जागिर, गरी खान्छौँ। पहिला आफ्नो फ्यामिलीलाई हेर न, पहिला आफ्नो फ्यामिली ठाउँमा राख, त्यसपछि हामीलाई भन्न आऊ ल। यतिमा हामी पनि स्मार्ट छौँ, बुझ्छौँ, त्यति अबुझ पनि छैनौँ।
सही बात।
जोइन गर्नु फेकाइदिएको रे लगाइदियो।
रोक म
पह म हेर्छु।
फलो गर्नु भएर चाहिँ डर लाग्छ हौ केटा।
रोशन लो तामाङ
उहाँकै मान्छे आएर गाली गर्ने हो कि के हो?
रियल आइडी नै हो क्या, रियल आइडी नै हो, आफ्नै फोटो छ।
तामाङ त उहाँकै ठहर हुनुहुँदो रहेछ नि त। ठहर देख्दा डर लाग्छ।
सबै एकै खालको हुँदैन नि त, सबै एउटै हुँदैन नि त।
एउटै
रियल आइडी हो उहाँको।
तामाङ ठहर देख्दा डरै लाग्ने हो नि के भयो रहेछ? हजुर त्यस्तै हो, त्यस्तै हो। भाउजू के हो यो चलेको?
त्यस्तै हो, त्यस्तै हो।